ल, धन्यवाद भाइ।
फ्लाइट मेरो दिदी राम्रोसँग जानु, पुगेपछि मलाई सम्झिनु, यस्तो बकवास चुतिया यस्तो भाइ पनि थियो भन्ने सम्झिनु है। One go.
अरे।
गाइज, मेरो खुट्टा हिलामा डुब्यो है, यहाँ डुब्यो, यस्तो हिलो भयो, दुईवटा जुत्ताको डिफ्रेन्स चाहिँ यस्तो भइसक्यो।
भित्र भित्र।
Hi guys, welcome back to my YouTube channel. मैले चाहिँ भिडियो अलिकति टाइम लिएर हालेको छु किनकि म अलिक बिरामी भएको छु होइन, म कतै पनि एक्टिभ छैन गाइज। सो हजुरहरूको म्यासेज चाहिँ म बल्ल रेस्पोन्ड गर्न थाल्छु। सो अहिलेसम्म रेस्पोन्ड गर्ने त्यसको लागि सरी। यता चाहिँ लास्टै हिउँ परेको छ होइन, लाइक क्यान्ससमा चाहिँ खत्रै बाढी परेको छ क्या हिउँको होइन। अनि त्यही भएर अनि एक दिन त पुरा रेस्टुरेन्टहरू अनि त्यसपछि स्कुल कलेजहरू सबै बन्द भएको थियो क्या, यहाँ कोही कतै पनि हिँड्न मिलिरहेको थिएन। सो त्यही हो गाइज होइन। म चाहिँ हिउँ पनि देखाउँछु, मेरो रुमबाट मिठो भ्यू देखिन्छ गाइज। यो हो मेरो रुम होइन। अनि त्यसपछि यहाँबाट म देखाउँछु, यस्तो राम्रो भ्यू छ नि, टक्क हिउँ अझ परिरहेको बेलामा यस्तो। अहिले त यो अस्तिको हिउँ अझसम्म छ होइन, यस्तो छ कि अब यहीँ पनि हिउँ छ, यो झ्यालकै कर्नरमा हिउँ छ होइन, यस्तो हिउँ छ गाइज। अनि सो मेरो दिदीको चाहिँ भोलि फ्लाइट छ होइन। सो म दिदीलाई बाई बाई गर्न जान्छु, म चाहिँ दिदीको रुममा जान्छु है त। दिदीको अपार्टमेन्ट पनि टलक्समै हो। सो म चाहिँ अब त्यहाँ जान्छु। हेर्नु गाइज, गाडी चाहिँ यस्तो भएर बसिरह, फ्रिज भएर बसिरह, अब कसरी झिक्ने यस्तोबाट होइन। यहाँ अर्को छ, यो चाहिँ हाम्रो लिजिङ अफिस हो टलक्सको। यस्तोमा हिँड्नु पर्यो, गाडीहरू पुरा जाम छ यहाँको चाहिँ। त्यो पार्किङ स्पटमा चाहिँ माथिपट्टि केही पनि छैन के, सो गाडीहरू चाहिँ यस्तो हुन्छ। ल म मर्छु के अरे यसरी भिडियो बनाउँदै हिँडेँ भने। मेरो जुत्ता पुरै गडिसक्यो गाइज। यस्तै सिजनमा आएको थिएँ म लास्ट टाइम युएस आएको पनि अलमोस्ट 1 इयर भएछ। पछाडिबाट मलाई गाडीले हर्न हानिरह। ओ हाम्रो निर्देश ब्रो भेट्यो यहाँ। वाट्सअप ब्रो, वाट्सअप, के छ खबर?
ठिक छ, ठिक छ, ठिक छ यार।
भेटघाटै छैन त।
यस्तै भाइ, के गर्ने,
कता म्यासेज गरेर कहाँ हो त अनि?
काहीँ न काहीँ यहीँ गइरहेको म अहिले, काम छ।
कहाँ हो?
कहाँ भ्लग बनाउँछु?
यहीँ पनि गाडी हो।
अँ, फेरि जान्छु क्या, अफिसको पनि जान्छु।
म्यासेज गर्थ्यौ त तिमीले मलाई।
अँ, त्यही त्यो अपार्टमेन्टको बारेमा बुझ्न क्या, लिजको।
बेलुका भेटौँला नि त, फ्री हो नि बेलुका?
हुन्छ। अँ।
बेलुका म म्यासेज अहिले तिमीलाई फोन गर्छु ल, 4-5 बजीतिर।
डेन्जर हो है,
हँ
डेन्जर हो है।
लास्टै हिउँ यार। ए
म त यस्तो होइन, गाडीमा केही थिएन यो सिसामा, गाडी स्टार्ट नभएर टेन्सन राति।
त्यही त नि यार, गाडी किने पनि टेन्सन छ, नभए पनि टेन्सन छ।
जब जानु पऱ्यो।
सो गाइज फाइनली हाम्रो डब्लुएसको हजुर के थियो हुनुहुन्थ्यो अरे पहिला? प्रेसिडेन्ट होइन, vice president,
Vice president, ex vice president.
Ex vice president हो हजुर। काम केही गर्नु भएन कि है, मैले त हजुरलाई चिनेको यहाँ बाटा ठोकिँदाखेरि मात्रै नेपाली हो भन्दाखेरि काम अलिकति गरेर चिनेको भए चाहिँ राम्रो हुन्थ्यो।
के ए अझ देख्नु पऱ्यो नि भाइ, आफू कता कता हल्लिएर हुन्छ त, काम त भित्रभित्रमा भइहाल्छ, भित्रभित्र कति काम हुन्छ।
हो साँच्ची हजुर, तर केही हेल्प गरिदिनु भएन कि मलाई तर भन्ने भने।
अरू कतिजना स्टुडेन्टलाई गऱ्यो, अब तँलाई त्यो बेला चिनेको थिएन।
अँ त्यो भन्ने पनि भयो। कुन यहाँको त्यो लेक, अर्को लेक थियो नि दिदी, त्यो जमे होला अहिले, डेन्जर होला, जाऊँ न त्यहाँ।
यो यहाँ यही थियो क्या, उतापट्टि छ जमेको, त्यहाँ पनि त यहाँ पनि हिँड्न
यताबाट हिँड्नु न, त्यहाँ जानु त खुट्टा कतिको गर्छ।
राम्रो।
वाह,
भयो भयो भयो,
तर यस्तो चिसो नहुने है फेरि है।
हावा चलेको छैन नि त,
वाह, फोक्सो उस गरे जस्तो केही छैन यता। अब यता हाम्रो फेरि अर्को मिसन हुन्छ।
त्यही फोक्सी
ओए धन्न मरेको यस्तो उसमा आएर।
ढुङ्गा छ जस्तो छ त्यहाँ।
सो गाइज मिस नेपाल दुईटा छन् फेरि यहाँ, गाह्रो छ फेरि, त्यही भएर उचितामा अलिक बढी आउँदो रहेछ के।
एप्लाई गर्ने यस्तो राम्रो राम्रो केटीहरू दिएपछि अनि एप्लाई गरिहाल्छ नि।
जान्ने हुन्छ।
उसको पछाडि हाल्दैन। कस्तो राम्रो भ्यू देखेको कि दिदी भनेको।
ल।
ओए मेरो हालत यस्तो भयो होइन, केही भन्दिनँ। भोलि जानुहुन्छ, भोलिबाट त म फेरि खुसी खुसी बस्छु नि त। भोलिबाट मलाई डिस्टर्ब गर्ने मान्छे कोही हुँदैन नि त, इरिटेट गर्ने मान्छे कोही हुँदैन। ऊ त्यही भएर पनि खुसी छु म। हात त डह्रो चिसो हुँदो रहेछ।
गयो गयो।
के बनाउनु आउनु अब? नेपालको झन्डा होला कि नेपाल लेख्न लाउनु भयो?
होइन, झन्डा बनाइदिउँ न त, कस्तो गाह्रो हो।
अँ झन्डा त्यस्तो कर्भ हुन्छ है सिधै। फर्स्ट टाइम नेपालको झन्डा यस्तो राम्रो देखेँ मैले। यति राम्रो नि हुने रहेछ।
ल, अनि यहाँनिर चाहिँ अब
माथि चन्द्रमा हुन्छ, सूर्य होइन। ए नेपालको फ्ल्याग अहिलेसम्म आउँदैन, माथि चन्द्रमा हुन्छ कि दिदी?
ओए, माथि चन्द्रमा हुन्छ हो।
केही थाहा छैन तर भन्यो भने अब गयो बिग्रियो।
ल, अब अर्को बनाउँछु।
त्यही भएर पहिला अब नेपालको बारे अलिकति रिसर्च गर्नु न दिदी यार। दिदी अब कस्तो लाग्यो, कस्तो लाग्दै थियो नि छोडेर जाँदा उचिता भन्नु न। कति वर्ष बस्नु अरे उचिता?
भोलि भोलि मेरो भोलि एक्ज्याक्टली 8 इयर्स हुन्छ।
कति वर्ष? ए भोलि नै 8 इयर्स अनि छोडेर गइदिने?
अँ यहाँ भोलि भोलि ठ्याक्कै 8 वर्ष हुन्छ मैले नेपाल छोडेँ। बिचमा एकचोटि गएँ 4 वर्षमा।
अँ
आज 4 वर्ष हुन लागिसक्यो फेरि नेपाल नगएको। स्याड छ यार जिन्दगी।
हजुर 8 इयर्सको ग्यापमा जम्मा एकचोटि नेपाल जानु आएपछि है
यहाँ पछि त अब 5 इयर्सको मात्रै भिजा हुन्छ नि त।
बिचरा। अँ
अनि मेरो ठ्याक्क 4 इयर्स भएपछि गएँ। अनि नेक्स्ट इयर त मेरो भिजै नै सक्यो। अनि पछि त्यही भएर मास्टर्स गरेँ। अनि अब चाहिँ ओपिटी हेर, म ओपिटी गरेर अहिले ओपिटीमा छु, भिजा स्टेटस अनि काम भएर H-1B भएपछि त्यसपछि चाहिँ जान पाइन्छ होला बल्ल नेपाल।
नेपाल जान अब कतिको त्यो रहर लाग्छ कि आश हराइसक्यो अब जहिले जान्छ त।
त्यस्तो आश हराएको चाहिँ छैन। फर्स्ट टाइम चाहिँ हेर, जसले पनि नेपालबाट भर्खर फर्स्ट टाइम आउने बेलामा चाहिँ हुन्छ नि, ल पेरेन्ट्सहरूसँग छुट्टिन्छ भन्ने त हुन्छ, तर एउटा खालको एक्साइटमेन्ट हुन्छ। त्यही भएर त्यस्तो धेरै दुःख लाग्दैन क्या।
अँ
म पनि रुन त रोएँ होइन, तर
तर दिदी अब सेकेन्ड टाइम जान्छ नि, अब म भर्खर आएँ नि त, अब नेपाल जाँदाखेरि छोडेर आउँदाखेरि चाहिँ लास्टै हुन्छ अरे होइन?
अँ त सेकेन्ड टाइम त्यो त ट्रिपल हुन्छ, साँच्ची हो। त्यो सबै थाहा छ नि त, यहाँ कस्तो छ लाइफ कस्तो छ।
अँ
पहिला त भन ल अमेरिका, आमामा अमेरिका है।
त्यही त नि,
ए अहिले त के तँलाई अमेरिका अमेरिका जस्तो लाग्छ?
अहिले त लाग्दैन यता बरु यस्तो यो चिसो यस्तो छ एक्सिडेन्ट नेपाल बरु। त्यही भएर खैरीहरूले नेपाल मन पराउनु रहेछन् कि है, मोडरेट क्लाइमेट छ नि त।
होइन, यहाँ पनि चिसोमा चिसो, फेरि गर्मीमा नि गर्मी हुन्छ। तर ठाउँहरू युएसको अरू ठाउँहरूमा नि, ल हेर धन्न लडेँ, युएसको अरू ठाउँहरू नि राम्रो त छ नि। हामी अलिकति यो सब अर्बन साइडमा छ। यो चाहिँ यो स्टेट चाहिँ I think हुन्छ नि स्टुडेन्टहरूलाई अनि अब बच्चाहरू भएको फ्यामिलिज अनि रिटायर्ड मान्छेहरूलाई चाहिँ यो स्टेट बेस्ट हो, एक्सपेन्सेस वाइज एभ्रिथिङ। तर पछि त अब कामसाम भेटेपछि त जहाँ जानु मन छ त्यही जानु मिलिहाल्छ।
यो ठाउँ ठिक छैन दिदी, तर हामी स्टुडेन्टको लागि
स्टुडेन्टलाई त ठिकै छ। हेर, म यत्रो 8 वर्ष गरेँ होइन।
तर सुन्नु सस्तो छ होइन। ल केमा सस्तो? हजुरले एमाजोनमा यहाँबाट सामान अर्डर गर्नु हो भने न्युयोर्कमा बस्नेले पनि त्यही प्राइजमा पाउँछ, यहाँ बस्नेको पनि त्यही प्राइज, त्यही रेन्ट मात्र हो।
अँ त्यो अलिकति अलिकति होइन, रेन्ट यस्तो त्यही त रेन्ट अनि अरू कुरा पनि चिपर त छ सबैभन्दा। ल ल, जस्ट रेन्ट मात्रै सोच होइन। तैँले रेन्ट यहाँनिर अहिले कति, 850?
950 अब फेरि बढाउँछ।
ओके, तेरो 950 भयो, किन तिमीहरू लेट आयो नि त।
अँ अँ
म हामीहरूको यही बसेर उनीहरूले एभ्री इयर बढाउँदा बढाउँदा अहिले हाम्रो 860 छ क्यारे होइन, टु बेडरुमको। त न्युयोर्क गइस् भने तेरो जत्रो रेस्टरुम छ नि, रेस्टरुम र बाथरुम त्यो गरेर एउटा खाट मात्रै अट्ने एउटा रुमलाई पनि you have to pay almost 800, जुनमा चाहिँ you cannot use किचनको केही पनि नै, जस्ट काम गर्ने सुत्नलाई मात्रै त्यत्रो।
अँ
यहाँ त भन्दा फालाफाल छैन। यस्तो टु बेडरुम अपार्टमेन्ट त 2000, 2500 पर्छ अरू स्टेटमा। अनि खुल्ला छ हेर, सबै कुरा छ यहाँ। त्यो हिसाबले चाहिँ not bad.
तर यहाँ अलिक ट्रान्सपोर्टेसन मलाई ठिक लागेन क्या दिदी।
अरू त्यही अब यहाँ ट्रेनहरू छैन, अलिक राम्रोसँग बसहरू छैन, अरू हामीलाई थाहा नभए नि हुनसक्छ। तर म त फर्स्टदेखि आउँदा त केही थाहा थिएन यार। हाम्रो त झन् फर्स्टमा त्यस्तो धेरै नेपाली कम्युनिटीहरू भनेको अहिले जसरी हामीहरू सबै स्टुडेन्ट्सहरू भेट्यो, चिन्छौँ नि होइन, पहिला त्यस्तो केही थिएन। म आउने सेमेस्टर चाहिँ इभेन्ट्सहरू पनि भएन, अनि सबै आफै गर्नु पऱ्यो। काम जाँदाखेरि पहिला त्यस्तो राइड, अहिले त एटलिस्ट यहाँ राइडहरू हेल्प हुन्छ होइन, अलिअलि त एटलिस्ट कोहीसँग राइड माग्यो गयो मिल्छ नि। त्यो बेला त सबै हाम्रो साथीहरूसँग नि हुँदैन थियो, अनि सधैँ उबर गरेर जानु पर्थ्यो। मैले मेरो फर्स्ट जब मैले कति $7 कमाउँथेँ एउटा ठाउँमा, अनि मलाई त्यहाँ जान नै $9 लाग्थ्यो, फर्किन $9 लाग्थ्यो,
4-5 घन्टा सिफ्ट आयो नि झन् टेन्सन अनि
गयो। अनि त्यसपछि फेरि पछि फर्स्ट सेमेस्टर पछि चाहिँ म कम्युनिटी कलेज मुभ भएको थिएँ। यहाँबाट चाहिँ टाढा छ नि त।
बटलर?
अँ।
हजुर बटलर जानुभएको थियो?
अँ।
ए।
फर्स्ट सेमेस्टर पढेँ अनि बटलर गएँ। हुन त ट्रान्सफर हुन लाग्थेँ, अनि तर फेरि पछि यहाँ भनेर यहीँ बसेँ। अनि बटलर गएँ, बटलर जानलाई $20 जान $20 आउन थियो पहिला, राइडहरू नहुँदा दुःखै थियो यार पहिला। तर अब मेरो दुःखको दिन गयो होला मोस्ट प्रोबेबली।
गयो 8 वर्षपछि फाइनल्ली।
अझ छिटै हुन्थ्यो होला, तर अब ठिकै छ। त्यस्तो हो भाइ, अब राम्रोसँग पढ्नु पऱ्यो सबैले।
गाइज यो चाहिँ तालै थियो नि यहाँ, ताल त होइन यो सानो खोला थियो यहाँ।
सानो सानो त्यो लेक, सानो लेक जस्तो थियो।
जाऊँ न।
खसेछ है।
पुरा के हजुर त पुरा डुबिरहेको के छैन कि, तर हार्ड छ दिदी यो लास्ट चाहिँ भन्यो।
ल।
मेरो खुट्टा गयो।
पानीमा खस्यो।
अँ हिलो हिलो।
ला ल, हामी लेकमाथि उभिरहेछौँ।
ओ गड।
अरे
गाइज मेरो खुट्टा हिलामा डुब्यो है, यहाँ डुब्यो, यस्तो हिलो भयो, दुइटा जुत्ताको डिफरेन्स चाहिँ यस्तो भइसक्यो।
भित्रभित्र नजाए त्यहाँ ल ल
होइन अँ त त्यो कर्नर भएर हो क्या दिदी, यता त केही छैन त्यस्तो।
म चाहिँ यहाँनिर अलरेडी मेल्टेड छ।
यहाँनिर अलिकति रिस्क छ जस्तो।
हेर त लेकको लेक यस्तो फ्रोजन छ।
छ्या दौडिनु नि दिदी यो खोलामा, तर हजुर डुब्नु पर्ने क्या, म डुबेँ अरे।
दौडिन्छ। ठिकै खान्छस् भाइ।
जुत्ता पुरै ध्वस्तै भयो नि। लड्नु पर्ने यार, यस्तोमा फसेँ म यार। छ्या ठिकै छ, अब के गर्न सकिन्छ र। यसै अमेरिका अमेरिका भनेर आएपछि अब यति त सहनु नै पऱ्यो नि गाइज।
पऱ्यो। America, this is America.
कस्तो राम्रो आएको क्या हजुरको भनेको क्या, म मात्रै हो क्या नराम्रो आउने, न रियलमा न भिडियोमा न क्यामेरामा। कस्तो फुर फुर हो क्या यहाँको हिउँ है।
रुखहरू पनि क्या टल्काएको थियो थाहा छ तँलाई? देखेको थिइस् रुखहरू?
के टल्कै थियो ए रुखहरू? अँ त्यो आइस परेर क्या होइन, बब्बाल देखियो।
अँ।
यो खोलोमा म फसेँ गाइस। ऊ त्यहाँ नाला जस्तो थियो।
हेर त, त्यहाँ लडिस् भने तँलाई म डोजरै ल्याउनु पर्छ है यहाँ।
डोजर तलक्सको डोजर आइहाल्छ नि दिदी, आउनु र
आउँछ।
यहाँसम्म पुऱ्याएर देखाउनु के ल।
ल, त्यस्तो डल्लो हुँदैन कि राम्ररी, सबै फुरफुरवाला छ क्या, स्नो बल भएन अलिकति।
अँ त्यो चिसो पनि नहुने है।
अँ
पुगेन, उहाँ पुग्यो, यहाँ चाहिएको यहाँ हुने दिदी।
पुग्यो नि, त्यहाँ पुग्यो, पछाडि पुग्यो।
म फालौँ?
प प
छ्या
हो, त्यो हातले गऱ्यो भने चाहिँ हुन्छ होला। ल ल, म क्याच गर्छु ल।
तर हुन्न दिदी।
त्यस्तो सानो डल्लो बनाइरह।
तर यहाँ धन्न यता अर्कोमा पनि यहाँ धन्न यहाँ पनि गइसकेको थियो, यहाँ पनि म यहाँबाट माथि गएँ गाइस, धन्न मरेको थिएँ।
त्यहाँबाट निस्किँदो भाइ। स्नो एन्जल
भयो 3 2 1 गो।
भयो। नाइस।
भयो आइ।
पक्तेर मुख पनि देखाउँछु।
ओ my God, लास्टै राम्रो भएछ बल्ल।
देख्यो स्नो एन्जल।
अँ अब हजुर सो गाइज, पन्जा दिँदैछु मैले। मेरो त अरूभन्दा नि यो अघिको त्यो खुट्टा ध्वस्तै भइसक्यो चिसोले।
अँ, त्यो खुट्टा चिसो भयो होला।
लास्ट चिसो, झन् बिरामी थियो यसै। ल गाइज, लास्ट चिसो है। सो गाइज, मैले यहाँ बनाएको थिएँ, दिदीले त्यहाँ बनाउनु भयो।
ओ, मेरो अलिक धेरै डिप भयो। मेरो टाउको नै आयो, टाउको नै।
हजुर त पुरा जमिनै निकालिदिनु भयो, पुरा जमिनै कोतरियो। मैले नि त्यो, तर हजुरको अलि डिप भयो। ल
जमिया गाइस। अयो,
कस्तो राम्रो आएको क्या हजुर भनेको।
अच्छा,
हो हो, साँच्ची हो। के भयो दिदी?
कति ठुलो लेखेँ।
राम्रो हो क्या।
अब ह्याप्पी न्यु इयर लेख्नु गाइस। Have
यसलाई नै बनाइदिन्छु। अ एस ए एस ए यसलाई नै बनाइदिन्छु। S L I E
ल, धन्यवाद भाइ।
दिदी राम्रोसँग जानु, पुगेपछि मलाई सम्झिनु, यस्तो बकवास चुतिया यस्तो भाइ पनि थियो भन्ने सम्झिनु है।
त्यही उपलक्ष्यमा आइस खाँदैन आउनुभयो बल्ल।
Hi guys.
Hi guys. सोर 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 सोर। ल ल, दुध र भात खान आऊ आऊ। सोर सोर। आफैले पाएन दुध र भात खानु, अमेरिका आएर पाउरोटी खाएर हुर्किरहेको। बिरालोलाई दुध र भात खानु बोलाउनु।
खाँदै यार।
अब हजुर एन्जल के एन्जल रे दिदी यो हाम्रो बनाएको स्नो एन्जल बनाउने होइन?
नो एन्जल, उता बनाऊ, उता।
बनाउने।
अँ तर दिदी यसरी है, यस्तो न लड्ने के, झ्याप्प भर्याक्क लड्ने, केही हुँदैन। त्यो सुत्ने होइन कि, पहिले बस्ने होइन कि, पहिले 3 2 1 गो गर्ने, भर्याक्क झर्किने।
म बसेर मेरो अलिकति
ल छिटो छिटो छिटो।
उतैबाट त्यहाँनिर राम्रो छ।
त्यहाँनिर भ्वात्तै लड्यो भने
छैन,
लडिन्न,
अनि कसरी उठ्ने र नि?
म उठाइदिन्छु।
उठ्न त बरु केही हुन्न।
म कसरी लडौँ बरु? तिमी यताबाट भिडियो खिच, म यताबाट यता लड्छु।
होइन होइन, लड्ने भन्नाले अब यसरी भयो नि, 3 2 1 गर्ने, यहीँ झ्याम्राङ्ग पल्टिने, अनि बल्ल फेरि यस्तो गर्ने, अनि त्यो हात चलाउने खुट्टा चलाउने बल्ल
कस्तो गर्ने?
म पनि खुट्टा पनि चलाउनु।
सुतेपछि के।
यी हामीले बनाएछौँ नि यहाँ।
उम्,
बना न,
हजुर बना न एकचोटि।
हामीले बनाइसक्यो हो।
बना न यस्तो गर्ने, सुत्ने अनि हात पनि यसरी चलाउने, खुट्टा पनि यसरी चलाउने।
कस्तो राम्रो देखिन्छ।
लड्छ नि त, चिसो हुन्छ नि त।
ल ल ल, छिटो न, देऊ देऊ।
होइन,
चिसो हुँदैन कि, तर खास भन्ने भने ग्लोभ्स लैजानु।
आन्टीहरू बस्ने यहीँ होइन?
को आन्टीहरू?
सर्जनको ममहरू।
ए हो,
त्यहाँ यही अगाडि
ए त्यहाँ बस्नुहुन्न, म त्यहाँ बस्नुहुन्छ जस्तो लाग्थ्यो पहिले, सधैँ त्यही देख्ने अर्को, म त त्यहीँ हजुरसँग।
लडिदिउँ यतातिर।
ल
3 2 काउन्ट डाउन है। त्यहाँ होइन, त्यहाँ त पहिले अलरेडी के छ, अलि यता क्लियर ठाउँमा के।
खाली नबिगारै। ल त्यहाँ गरौँ न।
3 2 1 गो।
ल
टाउको तल सिधा उठाउने होइन।
ल
ओए कस्तो राम्रो।
भयो, यस्तो झन् राम्रो भयो हौ।
त्यो हात के कस्तो त्यो
ठ्याक्कै टाउको देखेँ, तेरो टाउको देखेँ, त्यसो होइन, कति सानो टाउको देखेछ।
टाउको उठाएपछि अनि हुन्न त नि, टाउको उठाएर हेरिदिएपछि त बल्ल हो, बल्ल हिउँ खेले जस्तो भयो।
खेलिएन यार योपालि त हिउँ स्नो हुँदाखेरि।
त्यही भने त्यो त अर्को यो खेलेको थियो है, त्यो बेला त झन् धेरै परेको थियो।
लास्टै खेलाएको थियो नि त्यो बेला त।
हो, अझै पर्नेवाला छ।
डब्लुएसओ बन्द गरेको थियो नि।
अँ, स्कुलमै हुने बेला फेब्रुअरीमा परेको थियो।
फाइनली मेरो खुट्टा यस्तो भएको छ, लास्ट चिसो भयो झन् एकछिन बिरामी। ओहो यो गाडी
निकालेकै छैन, हेर त त्यो पुरै जमेको छ।
यो सफा गर्ने कसरी गर्नु त नि?
पक्कै म यो निकाल्छु।
ए यहाँ त खत्तमै है।
त्यसले हान्यो भने त मर्छ होला मान्छे त।
त्यो त इन्जेक्सन जस्तो रहेछ त।
सरी सरी भाइ, जानबुझ्के होइन।
तर रमाइलो छ। त्यसको प्राइस $200।
खतरा खाने अनि यस्तो रुखहरू राम्रो भ्यू आएर रहेछ गाइज होइन। सो म चाहिँ मेरो खुट्टा ध्वस्तै भयो, अब गएर खुट्टाको एक्सर्साइज गर्नु पऱ्यो।
कस्तो घाम लागिरहेछ।
कस्तो राम्रो आउँदो रहेछ दिदीको मोबाइलबाट। बेच्नुहुन्छ मलाई कि फ्रीमा गिफ्ट होला नि, अब छोडेर जाने मान्छे होइन। हजुरको गाडी के गर्नुहुन्छ त?
पग्लेपछि निकाल्नु मिल्छ।
यहाँ त न बाटोमा यसो हेरेर हिँडे पनि यसो पैसा भेटाइन्छ भन्नु है। सबैको अब कार्ड सार्ड हुन्छ, पैसा नि भेटाइन्न। यो डिजिटल प्रविधि नि मलाई खास ठिक लागेन क्या।
अमेरिकामा रुखमा पैसा फल्दा रहेछ कि रहेछ त भाइ?
रुखमा होइन दिदी, पैसा डलर ट्री, डलर ट्री चाहिँ देखेँ मैले, डलर ट्री चाहिँ देखेँ मैले। पैसा कमाउनु गाह्रो छ नि दिदी, तर पैसा भेटाउनु पाए पो है।
बाँकी रहेछ नभए रुखहरूमा धेरै बाँकी नै छैन।
अँ। So guys, thank you for watching this video. माया गरिदिनु होला। म दुईजना दिदीहरूको इन्स्टाग्राम आइडी डिस्क्रिप्सनमा हाल्छु, जो मनपर्छ फलो गर्ने, बोल्ने होइन। फेरि दिदीहरूलाई नि युट्युब च्यानल खोल्नु पर्ने त्यो आउला। फोन आयो दिदीको मनमा, ल राखिदिएँ मैले गाइज, बाई।